राधे राधे, सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईको दैनिक राशिफल लिएर। 2081 साल भदौ महिनाको 21 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। बोलीको भरमा काम बन्नेछन्। कसै कसैका लागि सन्तान सुख मिल्नेछ। हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुनेछन्। पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। पहिले दुश्मनी गर्नेहरूले पनि मित्रताको हात अघि बढाउनेछन्। अवसरवादीहरूबाट अलि सजग रहनुहोला। मेहनत गर्दा अप्ठ्यारो काम समेत सम्पादन हुनेछन्। काम पुरा नभए पनि आंशिक लाभ अवश्य मिल्नेछ। रमाइलो एवं मंगल कार्यको योग बनेको छ। पढाइ लेखाइमा प्रगति हुनेछ। प्रतिस्पर्धाले नयाँ अवसर दिलाउन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, बोलीको विपरीत अर्थ लाग्न सक्छ। बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्छ। प्रेममा अविश्वासको वातावरण सिर्जना हुन सक्छ, तर मनोरञ्जनमा सहभागी भइनेछ। शुभचिन्तकहरूको सहयोग जुट्नेछ भने मौका पर्खदा अप्ठ्यारो स्थितिमा सुधार आउनेछ। बिस्तारै काम बन्नेछन्। अर्थ उपार्जनका केही स्रोत पनि फेला पर्नेछन्। समाजमा आफ्नो प्रभाव बढ्न सक्छ। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। अध्ययनमा समय दिन नसकिए पनि ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 20 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, धार्मिक कार्य सफल रहनेछ। वैदेशिक क्षेत्रको कामबाट लाभ मिल्नेछ। समय लागे पनि मेहनत गर्दा काम बनाउन सकिनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। बुद्धिको उपयोगले लक्ष्य भेट्टाउन सकिनेछ। मनपर्ने साथीको साथ र सहयोग पाइनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। विगतका कमी कमजोरीमा क्रमशः सुधार आउनेछ। लगनशीलताले उपलब्धि दिलाउनेछ। काम पुरा नभए पनि लाभ हुनेछ। व्यापार व्यवसायमा पनि सामान्य फाइदै हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सांस्कृतिक क्षेत्रमा रुचि बढेर जानेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर प्राप्त होला। आफन्तबाट सहयोग हुनेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायको लगानीले मनज्ञ धनलाभ हुनेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। आलस्य त्यागेर मेहनत गर्नुपर्ने समय आएको छ। प्रतिस्पर्धीहरूले समेत सहयोगको हात फैलाउनेछन्। नयाँ काम प्रारम्भ गर्ने समय छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त होला। सामाजिक कार्यमा रुचि जाग्नेछ। आफन्त एवं परिवारजनबाट राम्रो सहयोग हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि रोकिएको कामको गाँठो फुक्नेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका नयाँ नयाँ स्रोत भेटिनुका साथै दिगो फाइदा हुने काम गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछन्। मेहनतले सम्मानित स्थान दिलाउनेछ। बोलीको प्रभावले काममा फाइदा दिलाउनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार बढ्नेछ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
कन्या राशि, अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। प्रेम सम्बन्धमा असमझदारी बढ्ला। सद्विचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै लाभ हुँदै जानेछ। काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। कामको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरूले साथ दिनेछन्। बिछुडेका आफन्तसँग भेटघाट होला। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। पहिरनले व्यक्तित्वमा आकर्षण ल्याउनेछ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। आजको शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी कार्य आरम्भ गर्दा धेरै सफलता मिल्नेछ। तुला राशि, व्यापार व्यवसायमा श्रीवृद्धि हुनेछ। सामाजिक कार्यतर्फ मन सोझिनेछ। सामाजिक कामकै लागि यात्रा पनि हुन सक्छ। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। आफन्तबाट टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। खर्च लागे पनि आवश्यक भौतिक साधन जुट्नेछन्। परिश्रम गरे पनि श्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापारमा राम्रै फड्को मार्ने समय छ। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। लामो समयदेखि रोकिएका काम फत्ते हुनेछन्। नियमित काम सम्पादन गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गर्नाले राम्रो हुनेछ। वृश्चिक राशि, नयाँ सम्बन्ध जोडिन सक्छ। मन मिल्ने साथीको सहयोग पाइनेछ। शुभचिन्तकहरूको पूर्ण समर्थन पाइनेछ। सेयर बजारमा नोक्सानी हुन सक्छ। पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्।
पहिले गरेका कामबाट पनि प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्य प्राप्त हुनेछ। तर खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम सञ्चय नहुन सक्छ। नयाँ कुरा पाउन केही वस्तु त्याग्नु पर्नेछ। पछिका लागि लगानी गर्ने अवसर प्राप्त हुनेछ। रोकेका काम सम्पन्न हुनेछन्। सोखले विलासी वस्तुहरूमा खर्च गराउनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, प्रेममा अविश्वासको वातावरण सिर्जना हुन सक्छ। तर्क, विवाद र प्रतिस्पर्धाबाट लाभ हुने छैन। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। लगनशीलताले विभिन्न अवसर दिलाउनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। उपहार पाइनेछ। यात्रामा सावधानी अपनाउनु पर्नेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। मेहनत गर्दा कीर्तिमानी काम सम्पादन हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। सामान हराउने योग रहेको छ। विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। श्रम गरे पनि विशेष फाइदा हुनेछ। भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय रहेको छ। समयलाई मध्यनजर गर्दै काम गर्नुपर्छ, नत्र समस्या बढ्नेछन्। पुरुषार्थी काम गर्दै लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा उपलब्धिको स्रोत भेट्टाउन सकिनेछ। तत्काल काम सम्पादन नभए पनि दीर्घ योजना बन्नेछन्। अध्यात्म भाव जागृत हुनाले परोपकारी काममा प्रवृत्त भइनेछ। तारिफयोग्य काम गर्दै कीर्तिमानी हात पार्ने समय छ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक लाभ तपाईलाई मिल्नेछ। कुम्भ राशि, प्रतिष्ठित काम गर्ने मौका छ। सामाजिक कामको दायित्व बढ्नेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। शारीरिक कमजोरीले आँटेको काम रोकिन सक्छ। अवसरवादीहरूबाट सजग रहँदै गोपनीयतामा ध्यान पुर्याउनुहोला। बाध्यात्मक समयले अल्मल्याउन सक्छ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकेका काम बन्नेछन्। उपलब्धिका लागि समयको प्रतीक्षा गर्नुपर्ला। समयको विचार गरेर मात्र नयाँ काम थालनी गर्नुपर्ला। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे बुट्टे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, छरछिमेकमा सम्पन्न हुने धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। यात्रा र मनोरञ्जनको आनन्द लिने समय हो। सफल यात्रा हुनेछ। समस्या दर्शाउँदा सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। आतिथ्य खर्चिलो देखिए पनि सत्कार पाइनेछ। विभिन्न भौतिक वस्तुहरू जुटाउन सकिनेछ, तर पहिलेको नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। आफन्तसँग सुमधुर सम्बन्धका लागि व्यवहारमा ध्यान पुर्याउनुहोला। अरूको भरले मात्र उद्देश्य पुरा नहुन सक्छ। मेहनतले उपलब्धि दिलाउन सक्छ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी कार्य आरम्भ गर्दा धेरै सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको आजको राशिले आजको दिन जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व, कुनै पनि काम सुरु गर्नु अगाडि, कुनै पनि लामो यात्रा गर्नु अगाडि एकपटक, वर्षको एकपटक विज्ञ गुरुलाई, राम्रो गुरुलाई राम्रोसँग आफ्नो चिना हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाई आफ्नो कार्यमा अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सल्लाह र सुझाव पनि दिनुहोला। तपाईले दिएका सल्लाह र सुझावलाई मनन गरेर हामीले हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ, लगेका पनि छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याउन सहयोग पनि गरिदिनुहोला। जसले लाइक गर्नुभएको छ, जसले सेयर गर्नुभएको छ, जसले सब्सक्राइब पनि गर्नुभएको छ यो च्यानललाई, सबैलाई धन्यवाद र साधुवाद भन्दै सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको दिन पनि शुभ होस्। राधे राधे।